छैन अङ्कल।
बन्ने जस्तो छैन।
हजुर।
हेत्तेरी खत्तम भएको त। छाला खुल्किने भयो आज मिसिन बोकेर केटा। तर त मुखमा के
लिपस्टिक छ यार मुखमा।
कहाँ जान लाग्यो यो फर्सी जस्तो अनुहार बोकेर केटा हो?
हामी चाहिँ मिसिन लिन गएको
हाम्रो बिजुलीको समितिको अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ।
मोबाइलमा पैसा छैन।
पुरै थाङमा।
भयो।
यो हो के कान्छा यो ठ्याक्क 22 नम्बर खिम्डी छुट्टु 22 नम्बर खिम्डी हो। हाम्रो रोल्पा जिल्लाको ठपाङ गाउँपालिका उवाको हालतै यो चाहिँ यस्तै छ होइन, के गर्ने। पावर अस्ति कि यत्रो उकालो निकालिसकेको छौँ है हामीले चाहिँ अहिले चाहिँ। के भयो यस्तो?
ठकाइले खतम बनायो अङ्कल।
जन्त्रे क्लबका युवा साथीहरू है यिनीहरू चाहिँ। गाह्रो छ है, गाह्रो छ। बिजुली बाल्न नि कसैले छ होइन गाउँघरमा, सबै चिजको कमी। पानी खाँदैछ नै केटाहरूले चाहिँ। हेर त। Hello guys, good morning and नमस्ते सबैजनालाई। आज चाहिँ फेरि एउटा भ्लग सुट गर्न गइरहेको छु होइन। सो आजको भ्लग कस्तो हुन्छ सबैजनाले कन्टिन्यू लास्टसम्म हेरिदिनु होला। अनि आजको भ्लग चाहिँ के छ त भन्दाखेरि आज चाहिँ हामी लगभग बिजुली नबलेको पनि समथिङ कति एक महिना जति भइसक्यो होइन। अब मेकानिक बोलाएर नै भएन, पानी हालेर नै भएन, जे गरेर नै भएन होइन। अनि मिसिनै तल भालबाङ पठाउनु लाग्छौँ हामीले चाहिँ, त्यही भएर चाहिँ मिसिन ल्याउन जाँदैछौँ। आजको भ्लग चाहिँ मिसिन ल्याउन जाँदाको छ होइन। सो सबैजना लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि मनमा लागेको कुरा टक्क कमेन्टमा लेखेर छोड्नु गए चाहिँ। अनि आज चाहिँ फेरि मिसिन ल्याउँदाको भ्लग हेरौँ है त। हाम्रो बिजुलीको ड्याम चाहिँ यहाँ छ है गाई चाहिँ।
अब तर भाइ यो सबैलाई
हाम्रो डकराज भाइ के गर्नु लाग्छौ?
यो बिजुली बनाउन आएको अनि बन्ने जस्तो छैन अङ्कल।
बन्ने जस्तो छैन।
हजुर।
हेत्तेरी खत्तम भएको त यार।
भाइ के हो यस्तो हो?
अर्को मेरो भाइ यता छ। हामी चाहिँ समथिङ कति 10-11 जनाको ग्रुप छ है आजको चाहिँ।
फोहोर लाग्यो यहाँ त। बुझे फोहोर गरेर दिने खाने।
गाईहरू छन् है यतातिर चाहिँ टन्नै गाईहरू छन् होइन आजभोलि।
किन खाने हो भने
तल्लोदेखि माथि लग्नु पर्ने होइन, त्यत्रो माथि होइन, कति समथिङ कति छ यार, लास्टै वेट चाहिँ छ नै होला होइन, कति छ त्यो चाहिँ थाहा भएन।
आउट निकाल जान्छ के त्यो
त्यत्रो गाह्रो छ होइन, यस्तो गाह्रो छ, कसरी ल्याउने हो मेसिन।
यिनीहरूको खास यिनमा के पानी जाँदा
त्यहाँदेखि माथि पुऱ्याउनु पर्ने हो मेसिन चाहिँ होइन,
पानी हान्दाखेरि डर लाग्छ यिनीहरू।
यहाँदेखि लग्नु पर्ने हो है हामीले मेसिन चाहिँ तल्लोदेखि होइन, यहाँ देखिएको छ, यहाँदेखि चाहिँ लग्नु पर्ने हो। धेरै माथि छ यार, गाह्रो छ है, गाह्रो छ, कसरी लग्ने होइन। गाउँघरमा यस्तै हो, हरेक कुरा पुगेको हुँदैन मान्छेलाई होइन, न त रोडको सुविधा छ, न त टावरको, न त मोबाइल चार्जको, गाह्रो छ नि है। गाउँले जिन्दगी यस्तै हो होइन। गोठालो जाँदा लाएकोमा आजभोलि चाहिँ गाई बाख्राहरू यतातिर छन् है, गाई छ, ए गाईहरू जताततै गाईहरू छन् यता छ, पारीतिर पनि छन् होइन, यी यतातिर छन्, माथितिर पनि पुरै गाई गाई छन् होइन। दुईजना केटाहरू चाहिँ यहाँ आउनु लाग्छन् है। छाला खुल्किने भयो आज मिसिन बोकेर केटा।
हालत त खुल्किने हो। इसको क्या हो गया मुन्ना?
माया गर त मुखमा के
लिपस्टिक छ यार मुखमा।
के रे बाख्राको मुखमा लिपस्टिक।
लिपस्टिक छ।
हेत्तेरी कहाँ जान लाग्यो यो फर्सी जस्तो अनुहार बोकेर केटा हो?
हामी चाहिँ मिसिन लिन गएको हो।
बिजुलीको मिसिन होइन, आज चाहिँ छाला खुल्किने भयो मिसिन बोकेर यत्रो उकालो चढाउनु पर्ने छ होइन।
हजुर।
समथिङ कति 9-10 जना छ होइन, एकदमै 9-10 जनालाई पनि हमे हमे हुन्छ होला यो मिसिन उचाल्न चाहिँ। अझ कोही केटाहरू आएको छैन होइन, हामी चाहिँ कति समथिङ 2, 4, 6, 8, 9 जना गइरहेको छौँ यहाँ चाहिँ।
एकजना हाम्रो दाइ चाहिँ बिरामी हुनुहुन्छ गाइज।
हामी चाहिँ मसिन लिन जान लागेको, तर मसिन कहाँ छ? वायरस मसिन रे के?
खोला लागेपछि आरामले यहाँ चाहिँ बोक्नु पर्दैन होइन, यसो लगाएर अनि पुऱ्याइन्छ।
बिना ऊ होइन, बिना बाह्र भालबाङ पुऱ्याइदिन्छ, पैसा तिर्नै पर्दैन। ल ल ल खोलामा बसालौँ केटा, त्यसो भयो है होइन।
रापती नदीमा पुगिहाल्छ त, रापती नदीमा पुगिहाल्छ मजाले।
रापुतीमा पुगिहाल्छ, रापुतीको शिर त यही भएको त,
अब मजाले निकालेर लाग्ने।
ठ्याक्कै बालबाङ पुऱ्याइदिन्छ बिना भाडामा, भाडा पनि तिर्नु पर्दैन।
अहिले नै त्यो फोटो पोस्ट गर होइन।
भुकुली कि हाम्रो बिजुलीको समितिको अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ,
अब त ए छिटो आएको त मेरो मोबाइलमा पैसा छैन।
पुरै थाङ्ना झोला हो यसको नाम।
हाम्रो समितिको अध्यक्ष साहब हुनुहुन्छ उहाँ चाहिँ। लाइट बाल त केटा हो,
उम्मङ खोलाले पुम्माङ बनाएको,
हामीले उचाल्नु पर्ने चाहिँ यो है गाइस, सो हामीले लग्नु पर्ने चाहिँ यो होइन,
उम्मङ खोलाले पुम्माङ बनाएको, कुचो लाग्ने यो
यो लग्ने हो,
भयो।
यो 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 हो कि कान्छा, यो
अस्ति बाँधे भन्ने पुग्न अटो
मेसिन त यो हो त, त्यो त पङ्खा भएको त।
यो मात्रै होइन यो गहना बाँधे सुन्दैन
हामीले लग्नु पर्ने यो कहाँ भाँचिएछ छैन।
होइन भाच्चा।
ल ल ल खोल खोल केटा, खोल खोल मेसिन खोल त,
नुया चाहिँ क्याकटा
न त लम्बर ताइमा पाना नो पाना रिन्ची त हो नो ओठ्याएको 22 नम्बर खिम्डी छुट्टु 22 नम्बर खिम्डी हो ठ्याक सुन्नु।
नम्बर 22।
हाम्रो रोल्पा जिल्लाको ठपाङ गाउँपालिका उवाको हालतै यो चाहिँ यस्तै छ होइन, के गर्ने। रोड भट्केर गाडी नआएको पनि लगभग समथिङ कति 10-12 दिन भइसकेको छ। अनि यो पनि माथि लग्नु पर्ने छैन, रोडसम्म पुऱ्याउनु पर्ने छ। गाह्रो छ है, गाह्रो छ गाउँले मान्छेलाई।
दुखी गरिब मान्छेलाई
के हो यस्तो?
कस्ता कस्ता बारी बोकिन्छ, के रे सुविधा यहाँ यस्तो।
हाय बाब्रे, के रे कान्छा, के रे
अब होइन कत्रो कत्रो बारी त बोकिन्छ होइन, दुई क्विन्टल क्विन्टल बोकिन्छ। त्यो चाबा एउटा हातले इजाले यसो हो
यो यसको वेट कति छ?
उचाल्नु सक्ला यो।
मेराइमा होइन।
पावर अस्ति कि यत्रो उकालो निकालिसकेको छौँ है हामीले चाहिँ अहिले चाहिँ। के भयो यस्तो?
ठगाइले खतम बनायो अङ्कल।
हैट, अझै धेरै पो छ माथि पुऱ्याउने केटा हो, गाह्रो छ है, गाह्रो छ।
ऊ पाला त फेरि मिलाइ फेरि।
यो फेरामा मान्छे अल्पैन के यार। निकाल बच्चा ल
हैसे ए टाढा कामी,
चप्पल रहेछ है।
यो लाइनले पनि दिनुसम्म ढोका दियो यार। हैट
अहिले कमला के दिन्छ अहिले।
चप्पल रहेछ है, चप्पल।
ओइ चप्पल पक्र ओइ। बच्चा लेख्न से पेन लगा से लगे त।
जन्त्रे क्लबका युवा साथीहरू है यिनीहरू चाहिँ।
हाम्रो सङ्घर्ष बनाउन है।
पावर हाउसदेखि बल्ल आधी जति ल्याएको छौँ होइन, अझै आधी बाँकी छ। गाह्रो छ है, गाह्रो छ। बिजुली बाल्न नि कसैले छ होइन गाउँघरमा, सबै चिजको कमी। नास्ता गर्न लाग्छौँ है हामीले चाहिँ, बिस्कुट खान लाग्छौँ होइन।
पानी खाँदैछ नै केटाहरूले चाहिँ। हेट गाह्रो छ गाह्रो छ, चप्पलको हालत यस्तो छ होइन। गाउँघरको मान्छे यस्तै हो, गाह्रो छ यार है। लाइन बाँध्नु कहाँ सजिलो छ, बल्ल बल्ल रोड निस्किएको छन् होइन। समथिङ कति 2 घन्टाको हिँडाइपछि बल्ल बल्ल मात्रै रोडमा निस्किएको छन् होइन। अझै पनि बाँकी छ, गाह्रो छ गाह्रो। त्यो चप्पल कसरी हाल्ने हो त यार, हेर त। बल्ल टल्ल रोडमा आइपुगेछौँ है त, 2 घन्टा हिँडाइपछि।
खलङ्नी बलङ टुङ्गो सेमर र ओसारी ओसारी सेमर जाने राम्रो खलङ्नी बलङ कहिले माता।
सो गाइज, अघि नै चाहिँ मोबाइलमा चार्जर नभएर चाहिँ भ्लग इन्डिङ बनाउन पाइएन होइन। अहिले पनि सोलरमा माथि फाजुकमा पठाएर बल्ल बल्ल मात्रै 50% भएको छ। भ्लग इन्डिङ अहिले बनाइरहेको छु होइन। सो आजको भ्लग कस्तो लाग्यो सबैजनाले मनमा लागेको कुरा कमेन्टमा लेखेर छोड्नु होला। गाउँघरको मान्छे होइन, एकदमै गाह्रो छ, लाइनको पनि एकदमै अभाव छ। अनि रोड पनि समथिङ गाडी नआएको पनि एक हप्ता जति भइसकेको छ। गाडी आयो भने मात्रै पठाउने हुन्छ मेसिन पनि। गाडी रोकिएको पनि समथिङ एक हप्ता भइसक्यो। अब गाडी पनि कहिले आउने हो, गाडी आउँदाखेरि बल्ल मात्रै मेसिन पठाउने हुन्छ, बल्ल मात्रै फेरि तल बालबाङ पठाएर बालबाङदेखि कति दिनपछि बनेर आउँछ होइन, बल्ल मात्रै लाइन बाल्ने हुन्छ। सो आजको भ्लग के कस्तो लाग्यो होइन, सबैजनाले मनमा लागेको कुरा कमेन्टमा लेखेर छोड्नु होला। आजलाई यति नै, फेरि नेक्स्ट भ्लगमा भेटौँला है त गाइज।